त्यसै गरी सुजन खतिवडा सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हामी एकैछिन चलचित्र सोल्टिनीको बारेमा यो माहौललाई हामी जानकारी दिन गइरहेका छौँ। कहिले आउँदैछ सोल्टिनी तपाईँहरूलाई थाहा छ? कहिले आउँदैछ? कार्तिकको 6 गते भाइटिकाको दिन। म सोल्टिनी भन्छु, तपाईँहरूले कार्तिकको 6 गते भाइटिकाको दिन भन्नुहोस् ल। सोल्टिनी अलि लामो भयो जस्तो लाग्यो। म कार्तिकको के अरे भाइटिकाको दिन भन्छु, तपाईँहरू सोल्टिनी भन्नुहोस् ल। भाइटिकाको दिन। अब सोल्टीहरूले भन्नु पर्यो, भाइटिकाको दिन हेर्न जाने हो। कसम, विद्या कसम। तिमी चाहिँ जानुपर्छ। तिमीले तिम्रो घरमा चाहिँ भन ल, विद्या कसम खाइसके मैले भनेर। अब तपाईँहरू सबैजनाले विद्याको कसम खाइसक्नुभयो। यत्रो भिडले सिनेमा हेऱ्यो भने एकै दिनमा एकैछिनमा फिल्म हाउसफुल भइदिन्छ। हेर्ने कि नहेर्ने? अब म धेरै बोल्दिनँ, तपाईँहरू प्रकाश सपुतको कुरा सुन्नलाई।
धेरै धेरै धन्यवाद सुरेश भाइ। र सोल्टिनी मुभीको टिमलाई हाम्रो पोखरा कला केन्द्रका सञ्चालक राहुल थापा मगरज्यूलाई म खादाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया खादाले उहाँहरू सम्पूर्ण टिमलाई, सुरेश दाई कता हुनुहुन्छ कृपया यहीँ बसिदिनु होला, म तपाईँलाई पनि अनुरोध गर्दछु र उहाँहरूलाई खादाले सम्मान गरिदिनु होला। र यस पश्चात खै तपाईँहरूको हल्ला भएन र खै सोल्टिनी सोल्टिनी। कृपया यो पछाडि पछाडिको भिडहरू अलि नियन्त्रण भएर बसिदिनु होला। र हामीलाई जति पनि सुरक्षा दिइरहनु भएको छ सुरक्षाकर्मीज्यूहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल अब तपाईँहरू अलिकति पछाडि हटिदिउँ न, फेरि यहाँ बोल्नै मिल्दैन क्या। एकैछिन प्लिज, अलिकति पछाडि जाउँ न हामी। अनि त्यस पछाडि म प्रकाश सपुतलाई यो माइक्रोफोन दिन्छु, त्योभन्दा अगाडि अलिकति पछाडि एकैछिन पछाडि गइदिनु न तपाईँहरू। यहाँनिर चाहिँ यति धेरै भिड छ। हामी चलचित्र सोल्टिनीको बारेमा तपाईँहरूले जानकारी दिन आइरहेका छौँ। अबको लागि भने यो माइक्रोफोन तपाईँहरूले नै रुचाएका चिर परिचित अहिलेका नायक गायक सँगै कलाकार प्रकाश सपुतलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
Thank you so much. नमस्ते Pokhara. Thank you so much सबैजनालाई र विशेष गरेर हाम्रो पोखरा कला केन्द्रलाई धेरै धेरै धन्यवाद छ। एकचोटि हाम्रो पोखरा कला केन्द्रको लागि ताली बजाइदिनुहोस् त प्लिज। तपाईँहरूले धेरै कलाकारहरू जन्माउनु भएको छ, मलाई थाहा छ। आज यहाँ साना साना यो गुन्डे चोली लाएर नाच्ने चेलीहरू, मलाई विश्वास छ। एकैछिन तपाईँहरू थोरै बाटो पछाडि बाटो खाली।